Here we will look the question regarding procedural law, human right, civil law, criminal law, legal drafting, which has been asked in 2076 by NAB. First, procedural law. Attempt any three question in long answer question. प्रमाण कानुन भन्नाले के बुझिन्छ? प्रमाण कानुनका आधारभूत सिद्धान्तहरू वर्णन गर्नुहोस्। What do mean by law of evidence? Describe the basic principle of law of evidence. विभिन्न प्रकारका कार्यविधि वर्णन गर्नुहोस्। Describe the various types of procedure. प्रत्युत्तर पत्र दर्ता गर्दा अपनाउनु पर्ने प्रक्रियाहरू उल्लेख गर्नुहोस्। Mention the process to be adopted while registering the letter of response. Writ निवेदन दर्ता गर्दा अपनाउनु पर्ने कार्यविधि उल्लेख गर्नुहोस्। Mention the process while filing the writ petition. Group B, संक्षिप्त उत्तरात्मक प्रश्नहरू, सर्ट एन्सर क्वेसन। कुनै 8 प्रश्नको उत्तर दिनुहोस्। Attempt any 8 question. मुद्दामा हक दैयाको महत्त्व उल्लेख गर्नुहोस्। Mention the importance of locus standi in the case. संक्षिप्त कार्यविधि र विशेष कार्यविधिको बीच फरक छुट्याउनुहोस्। Differentiate between summary procedure and special procedure. प्राङ्ग न्यायको सिद्धान्त भन्नाले के बुझिन्छ? What do mean by principle of res judicata? मुद्दा मुल्तवी राख्ने प्रक्रिया उल्लेख गर्नुहोस्। Mention the process of postponement of the cases. जिरह भन्नाले के बुझिन्छ? What do mean by cross examination? अभियोग पत्रमा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्नुहोस्। Mention the things to be followed while preparing charge sheet. अदालत व्यवस्थापनको महत्त्व उल्लेख गर्नुहोस्। Mention the importance of court management. म्याद तामेली गर्ने प्रक्रियाहरू उल्लेख गर्नुहोस्। Mention the process of म्याद तामेली। जिल्ला अदालतले मुद्दा दर्ता गर्न प्रक्रियाहरू उल्लेख गर्नुहोस्। Mention the process of registering a case by the district court. प्राकृतिक न्यायका सिद्धान्तहरू वर्णन गर्नुहोस्। Describe the principle of natural justice. Group C, very short answer question. Write short note on any 15 questions. न्यायिक हिरासत, जुडिसियल कस्टडी, लिखित प्रमाण, रिटन एभिडेन्स, हद म्याद, लिमिटेसन, वारिसनामा, पावर अफ एटर्नी, वकालतनामा, जाहेरी दरखास्त, एफआईआर, अभियोग पत्र, चार्जसिट, थुन्चेक आदेश, समाह्वान, समन, तारेक, अप्रासङ्गिक कथन, अबिटर डिक्टा, साक्षी, विटनेस, बयान, स्टेटमेन्ट अफ पार्टी, बकपत्र, स्टेटमेन्ट अफ विटनेस, पूर्ण सोधपुछ, एक्जामिन, असाधारण अधिकार क्षेत्र, एक्स्ट्राअर्डिनरी जुरिडिक्सन, मुद्दाको चाप व्यवस्थापन, case flow management. Now the question of legal drafting. Long answer question. फिराद पत्रमा उल्लेख गर्नुपर्ने कुराहरू वर्णन गर्नुहोस्। Describe the things to be mentioned in the deed of complaint. कुनै 4 प्रश्नको उत्तर दिनुहोस्। ग्रुप बी, अभियोग पत्र भनेको के हो? What is chargesheet? कानुनी मस्यौदाका आधारभूत सिद्धान्तहरू उल्लेख गर्नुहोस्। Mention the basic principle of legal drafting. थुन्चेक आदेश भन्नाले के बुझिन्छ? What do mean by थुन्चेक आदेश? लिखित जवाफमा उल्लेख गर्नुपर्ने कुराहरू वर्णन गर्नुहोस्। Describe the things to be mentioned in the लिखित जवाफ। सिफारिस पत्र भन्नाले के बुझिन्छ? What do mean by recommendation letter? मुचुल्का भनेको के हो? What do mean by मुचुल्का? Short answer question. Write short note on any 10. तारेक भरपाई, करारनामा, कन्ट्र्याक्ट पेपर, बन्डा पत्र, पार्टिसन did, झगडिया झिकाउने आदेश, क्याफियत प्रतिवेदन, मन्जुरीनामा, लेटर अफ कन्सेन्ट, अधिकृत वारिसनामा, जेनरल पावर अफ एटर्नी, जाहेरी दरखास्त, फर्स्ट इन्फर्मेसन रिपोर्ट, फैसला, जजमेन्ट, पुनरावेदन, अपिल, वारेन्ट, रिट निवेदन, writ petition. Now the question of civil and law and justice. Group A, long answer question. पुरुषले सम्बन्ध विच्छेद गर्न अपनाउने आधारहरू उल्लेख गर्नुहोस्। Discuss on the ground for divorce by male. Group B, short answer question. धर्मपुत्रीका अधिकारहरू उल्लेख गर्नुहोस्। State the right of adopted daughter. छोरीको आपुतली सम्बन्धी हकबारे चर्चा गर्नुहोस्। Discuss on the right of daughter over inheritance. विवाह बदर हुने अवस्थाहरू उल्लेख गर्नुहोस्। Mention the condition for invalidating marriage. लिखित रजिस्ट्रेसन गर्ने प्रक्रियाहरू उल्लेख गर्नुहोस्। Mention the process for registration of deed. देवानी कानुनको प्रकृति उल्लेख गर्नुहोस्। Write the nature of civil law. छोरीको अंश सम्बन्धी हकबारे व्याख्या गर्नुहोस्। Explain the partition right of daughter. Group C, very short answer question. कुनै 10 को छोटो टिप्पणी लेख्नुहोस्। Write short notes on any 10. धर्मपुत्र adopted सन, वैध विवाह लिगल म्यारेज, धर्मपुत्रीका कर्तव्यहरू ड्युटिज अफ एडप्टेड डटर, दाइजो, विधवाको आपुतली हक inheritance of right of widow, registration, अंश दपोट कन्सिलमेन्ट अफ प्रोपर्टी, बहुविवाह पोलिगेमी, लेनदेन व्यवहार ट्रान्जेक्सन, दान डोनेसन, श्रीमतीको अंश partition of right of wife, विवाहका शर्तहरू condition of marriage. Now the question of human right. Group A, कुनै 3 प्रश्नको उत्तर दिनुहोस्। Attempt any 3 question. नेपालको राष्ट्रिय मानव अधिकार आयोगले मानव अधिकार संरक्षणका लागि खेलेको भूमिकाको मूल्याङ्कन गर्नुहोस्। Evaluate the role of National Human Right Commission of Nepal for the protection of human right. नागरिक तथा राजनैतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय अनुबन्धमा उल्लेख अधिकारहरू बयान गर्नुहोस्। Describe the civil and political right as mentioned in the International Covenant on Civil and Political Right. मानव अधिकारको परिभाषा दिनुहोस्। मानव अधिकारको वर्गीकरण गर्नुहोस्। Define human right, classify the human right. नेपालमा मानव अधिकार संरक्षणका लागि स्थापना गरिएका राष्ट्रिय संयन्त्रहरूबारे चर्चा गर्नुहोस्। Describe national mechanism establish for the protection of human right in Nepal. Group B short answer question. कुनै 8 प्रश्नको उत्तर दिनुहोस्। मानव अधिकारका सिद्धान्तहरूबारे छोटकरी उल्लेख गर्नुहोस्। State principle of human right in brief. मानव अधिकार संरक्षणमा राष्ट्रिय समावेशी आयोगको भूमिका उल्लेख गर्नुहोस्। Mention the role of National Inclusion Commission for the protection of human right. मानव अधिकार उल्लङ्घन भए उपचार प्रदान गर्ने संयन्त्रहरू उल्लेख गर्नुहोस्। Mention the mechanism for the remedy in violation of human right. महिला अधिकारहरू उल्लेख गर्नुहोस्। Mention the right of women. आर्थिक सामाजिक अधिकार भन्नाले के बुझिन्छ वर्णन गर्नुहोस्। What do mean by economic and social right? Describe. महिला विरुद्ध हुने सबै प्रकारका विभेद अन्त्य गर्ने महासन्धिका व्यवस्थाहरू छोटकरीमा उल्लेख गर्नुहोस्। Write the provision of the convention on all types of discrimination against women in brief. मानव अधिकारका पुस्ता भन्नाले के बुझिन्छ? पहिलो पुस्ताका मानव अधिकारहरू उल्लेख गर्नुहोस्। What do mean by generation of human right? Mention the right of first generation. राष्ट्रिय मानव अधिकार आयोगका प्रमुख कार्यहरू उल्लेख गर्नुहोस्। Mention the major function of National Human Commission, National Human Right Commission. युद्धका समयमा लागू हुने मानवीय कानुनका विशेषताहरू उल्लेख गर्नुहोस्। Mention the features of humanitarian law applied during war. महिला अधिकार संरक्षणमा राष्ट्रिय महिला आयोगको भूमिका उल्लेख गर्नुहोस्। Mention the role of National Women Commission for preserving women right. Group C very short answer question. कुनै 15 को छोटो टिप्पणी लेख्नुहोस्। बाल अधिकार चाइल्ड राइट, दलितहरूका अधिकार राइट अफ दलित, सामाजिक अधिकार सोसल राइट, सांस्कृतिक अधिकार कल्चरल राइट्स, युद्ध अपराध वार क्राइम, राजनैतिक अधिकार पोलिटिकल राइट, थारू आयोग थारू कमिसन, यातना टर्चर, कानुनी उपचार लिगल रिमेडी, जाति हत्या जेनोसाइड, संयुक्त राष्ट्रिय सङ्घीय बाडापत्र युएन चार्टर, विकास अधिकार डेभलपमेन्ट राइट, महिला आयोग वोमेन कमिसन, मानव अधिकार उल्लङ्घन ह्युमन राइट भोइलेसन, जातीय विभेद विरुद्धको महासन्धि कन्भेन्सन एगेन्स्ट रेसियल डिस्क्रिमिनेसन, मानवता विरुद्धका अपराध क्राइम एगेन्स्ट the humanity, अपाङ्गता भएका व्यक्तिका अधिकार right of person with disabilities. Now the question of criminal law and justice. Group A long answer question. अपराधका आवश्यक तत्त्वहरूको चर्चा गर्नुहोस्। Discuss the essential element of crime. Group B short answer question. नेपालको फौजदारी कानुनको इतिहास वर्णन गर्नुहोस्। Explain the history of criminal law of Nepal. चोरी भनेको के हो? चोरी र लुटपाट बीच फरक छुट्याउनुहोस्। What is theft? Differentiate between theft and looting. आत्मरक्षाको अधिकारको वर्णन गर्नुहोस्। Explain the right of to self defence. दण्डको सुरक्षात्मक सिद्धान्तको चर्चा गर्नुहोस्। Discuss the reformative theory of punishment. दोहोरो खतराको सिद्धान्त वर्णन गर्नुहोस्। Explain the principle of double jeopardy. जबरजस्ती कर्नीका आवश्यक तत्त्वहरू उल्लेख गर्नुहोस्। Mention the essential element of rape. Very short answer question. कार्य कमिसन, तयारी प्रिपेरेसन, कृत्य फर्जरी, बाल हत्या इन्फेन्टिसाइड, अपहरण किडन्यापिङ, स्वैच्छिक मादक पदार्थ सेवन भोलन्ट्री इन्टोक्सिकेसन, शारीरिक दण्ड कर्पोरियल पनिसमेन्ट, हतोत्साह डिटेरेन्स, सतीत्व रक्षा डिफेन्स अफ चेस्टिटी, आवेश प्रेरित हत्या प्रोभोकेसनल होमिसाइड, तथ्यको भुल मिस्टेक फ्याक्ट, फौजदारी दायित्व क्रिमिनल लाइबिलिटी। ओभर।